सो नमस्ते है साथीहरू सम्पूर्णमा। यति बेर चाहिँ म भोजपुरमा छु अनि भोजपुरभन्दा यो भोजपुर जिल्लाको पानधारेभन्दा अलिकति वरतिर बाटो चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ हाम्रो गाडी तानेन कि, देख्न सक्नुहुन्छ। एउटा मेरो गाडी चाहिँ त्यहाँनिर छ भने दाइको चाहिँ त्यहाँनिर छ। अनि अब यो हाम्रो गाडीलाई तान्नुको लागि चाहिँ ट्र्याक्टर आइसकेको छ माथि कपासे भन्ज्याङबाट। सो अब हेर्दै जाउँ है त गाडी तानेको हेरौँ। मेरो गाडी चाहिँ लोड ट्रक थियो अनि लोड थियो क्या, मेरोमा चाहिँ पुरै लोड थियो, दाइको चाहिँ खाली थियो। अनि अब बा निस्कि पो हाल्छ कि भनेर हामीले आधी माल यसमा पनि हाल्यौँ र पनि तानेन। अब ट्र्याक्टरले तान्दैछ। सो एउटा मात्रै होइन कि तिन तिनवटा आइसकेको छ है ट्र्याक्टरसँग गाडी तान्नुको लागि। ल के छ हौ, ट्र्याक्टर तान्न आएको, ट्र्याक्टर पनि फस्यो क्या हौ। सो ल यहाँ ट्र्याक्टर फर्काउँदै हो टोलीहरूले। ल यो चाहिँ फर्किसक्यो है। कला त फेरि ट्र्याक्टरको त नि त। ल एउटा चाहिँ फर्क्यो, अब यो बाँकी छ। ल यो पनि फर्किँदैछ है। अब एउटा चाहिँ सोल्टीले फर्काइसक्यो भनेदेखि एउटा चाहिँ फर्किँदैछ। गाडी त्यहाँनिर छ। सबले अब गटटा तान्ने हो नि त साला, गाडी अब ननिक्लिकन हुन्छ। पानीले पर्दाखेरि हो क्या मासाला, अघि अलिकति त्यत्रो साह्रो ठुलो पानी पनि पऱ्यो होइन, बिजोग बनाइदियो नि माकडक। बुलेर आउँदैछ है अब यो गटट पारेर एउटा चाहिँ आउँदैछ। यो त जान्छ, गयो गयो गयो। ल ए सुँगुर पो रहेछ त, सुँगुरे गाडी पो रहेछ त यो त। थेट। यसको पावर चाहिँ अब हेरौँ है त, यसको पावर चाहिँ सक्यो क्या यहीँनिर। ल अलिअलि आयो है आयो है आयो है आयो है आयो है। ल सक्यो। ल यसको अब सास गयो, अब यहाँबाट यसको सास पलाउँदैन, त्यति हो। अब यसलाई ट्र्याक्टरले तान्नुपर्ने हुन्छ। जाँदैन जाँदैन, सक्यो सक्यो। ल हाम्रो चाहिँ अब यहाँ एउटा चाहिँ तान्न तर्खर हुँदैछ है, एउटा चाहिँ त्यहाँ पर छ, एउटा चाहिँ यहाँ पुरा तर्खर हुँदैछ। यता आउनु न हौ गाइज, हेलो गाइज, डिस्टर्ब हो क्या गाइज। लु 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 लु, हँ ट्र्याक्टर फेरि फर्लाकै हुन्छ है पछाडि, हुँदैन। ल चलो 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 चलो, ए आयो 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 आयो, तानो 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 तानो। ल रोक्यो त गाइज, के भयो? त्यसको नि सास गयो क्या हौ, तान्दैन त भन। ल यताको मौसम चाहिँ यस्तै छ है, वरिपरि हुस्सो लागेर बाफ्रे। ल तानो तानो तानो, हेर ट्र्याक्टर नाचेको, ए बलगर भइरह बलगर। यो भ्लग चाहिँ कस्तो हुन्छ भन्नु हौ। अब गाडी फसेको छ, तान्दैछ होइन, तानेन, हल्लाउनै सकेन। तराईको गर्मी सम्झेर स्यान्डो भेष लाएर बसेको छु है म चाहिँ। ल झड्का हानु है साथीले, झड्का हानु। ल फाइनली निस्कि पनि सक्यो। अब एउटा चाहिँ निक्ल्यो, अब मेरो गाडीको पालो बाँकी छ। तानो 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 तानो। ल पछाडिबाट हेर्दा त ट्रकले चाहिँ ट्र्याक्टरलाई ठेले जस्तो देख्दो रहेछ, तर होइन होइन। अब मेरो पालो छ है, ट्याङ्ग अब म गाडी लिएर आउँछु गटटटटट। सो ल फाइनली होइन, अब चाहिँ मेरो पालो है। यहाँ बाहिरले टोचन लाउँदैछन्, अब यहाँले मलाई भरर तान्छ है गटट। सो ल होइन, अब यहाँ ट्र्याक्टरसँग हाम्रो चाहिँ नम्बर प्लेट खुलिसकेको छ। अब यहाँ हाम्रो गाडी नम्बर चाहिँ हो ट्र्याक्टरसँग, यसलाई अब यतातिर राख्नुपर्ने हुन्छ अहिलेको लागि चाहिँ। अहिले गाडी साडी तानिसकेर लाउनु पर्ने हुन्छ।
तानेको अवस्था छ होइन। अब फेरि अर्को पनि आउँदैछ है तान्नुको लागि। अब अर्को पनि आउँदैछ, अर्को पनि। अब दुईटाले तान्ने हो गाडी, दुईटाले।
अलिक उ भएन न।
देख्न सक्नुहुन्छ यता है यता अर्को नि आइसक्यो नि फेरि।
आजको हाम्रो यो भ्लग छ। ट्रक पनि ल्याउनु पर्छ क्या अब होइन। अर्को पनि यहीँ दबिन्छ अनि खाने
अर्को पनि ट्र्याक्टर छ।
ट्रक हौ। तान्दैन हौ, त्यत्रो लोड छ। 16.5 टनमा 1 टन पनि 2 टन अर्को गाडीमा हाल्यो भने हामीले अझै 14 टन 25 भनेपछि अझै 23.5 टन, 23 टन हो। डोरी चाहिँ च्वाट्टै चुटिन्छ।
अगाडि जाउँ न, अगाडि भान्छु अगाडि। सो फाइनली देख्न सक्नुहुन्छ होइन, बाटो पनि यही हो है, यही हो साला। यत्तिको बाटोमा गाडी नचढेकै। फाइनली मेरो गाडी पनि निस्किसकेको छ, दाइको पनि निक्लिसकेको छ होइन। अब हामी चाहिँ जानुपर्ने चाहिँ हुन्छ अलिकति मासतिर हो। ल दामी शैलीमा यस्तो गरिदेऊ न, ल पारा, ल ल फाइनली गाडी निस्किसकेको छ है साथीहरू। सो भिडियो चाहिँ जस्तो भए पनि माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोमा के कस्तो मिस्टेकहरू भएको छ मलाई जानकारी गराइदिनु होला। कृपया भाइ एउटा फाल्टा हालेर त्रिपल क्रस हानिदिनुपर्छ होइन, मुख माफी। सो फाइनली साथीहरू होइन, हाम्रो अब त्यहाँ अलिकति तलतिरबाट चाहिँ गाडी निक्लिसकेको अवस्था छ भनेदेखि अब यहाँ फेरि अलिकति मासतिर देख्न सक्नुहुन्छ। प्लिज भाइ यता क्यामेरा घुमाइदिन अनुरोध गर्दछु म। अब देख्न सक्नुहुन्छ यहीँ पनि फेरि अब हाम्रो गाडी अड्केको छ, फेरि गएर तान्नुपर्ने हुन्छ। सो let's go है, you can C. अघिको ठाउँबाट तानेर फेरि देख्न सक्नुहुन्छ अलिकति मासतिरतिर आएर यहाँ पनि चिप्लेको कारणले गर्दाखेरि यहाँ फेरि अब हामीले तानिसकेको छौँ भनेदेखि मेरो गाडी चाहिँ पछाडि छ अहिले पनि। सो अब उहाँको कमाल हेरौँ है त। अब यहाँको टाइम भन्दाखेरि चाहिँ 6:15 जस्तो भइसकेको छ र पनि हामी निरन्तर अब यहाँ चाहिँ कट्न पाएदेखि हुन्थ्यो भनेर लागि परिराखेको छौँ है गाइज। ल ताने ताने, यो त खाली गाडी छ, तानिदिइहाल्छ। मेरो लागि चाहिँ अलिक अप्ठ्यारो पर्छ क्या, लोड गाडी छ होइन, सला दुईवटा ट्र्याक्टरले तान्नु पऱ्यो नि मेरो लागि त। हेर बिजोक टायरको साफ भयो यार, साफ है। फेरि पनि अब यहाँ तान्ने कार्यक्रम भइरहेछ है। ल तान तान, यो त सजिलैसँग ट्र्याक्टर साला हरामी हुन्छ नि यार। ल फेरि पनि अड्क्यो। बलगर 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 ट्र्याक्टर बलगर। गाइस हामीले अब यहाँ मेरो गाडीको पालो भयो, मेरो गाडीको या कमान गाइस, अब मेरो पालो हो। यता आउन लु, हाम्रो भाडा गाडी।
लागि तयार छ। बाटो साटो सबै।
ल गाइजहरू, यहाँ अब अर्को ट्र्याक्टर पनि आइसकेको छ। एउटाले तान्न सकेन, अब यो दुइटा भएपछि तान्छ कि भनेको, हेरौँ अब के हुन्छ। हामी देखाउनेछौँ तपाईँहरूलाई भिडियो, हेर्दै जानु होला, लाइक हानिदिनु होला, हाम्रो ईश्वर दाईलाई भाइरल बनाइदिनु। भाइरल हुन मन गर्नु भएको छ, अहिलेसम्म हुन सक्नु भएको छैन है। सो गाइज भाइरल गराइदिनु पर्यो। ईश्वर दाई यहाँ हुनुहुन्छ यहाँ। ल दाई अब तपाईँ भाइरल, पक्का भाइरल। यहाँ हेर्न सक्नुहुन्छ गाइज, डोरी मिलाउँदै हुनुहुन्छ यहाँ अहिले हाम्रो सरहरू।
पनि चाहिँदैन।
मामा
यहाँ अहिले आएर मिलेन त होइन एउटा यो
ईश्वर दाई आफै भिड्दै हुनुहुन्छ यहाँ। गाडी तानिएको छ है
छुटो छुटो छुटो।
डोरी लागिसक्यो, अब यहाँ तान्नेवाला छौँ हामी, हेर्दै जानु होला के हुन्छ अब यहाँ। तानिएदेखि राम्रो, नतानिए झनै राम्रो। गाइज म यहाँ बोल्नै नआउने मान्छेलाई ईश्वर दाइले जबरजस्ती बोल्न लगाउनु भएको छ है। आई नआई बोल्दैछु, ठिकै छ, सुनिदिनु होला। मामा गयो गयो गयो, आयो आयो, आएन। सो गाइज हाम्रो चाहिँ यहाँ गाडी तानिएन, फेरि ट्राई गर्नेछौँ। नतानिने भयो, यहाँ रात परिसक्यो, दिउँसो आएको मान्छे आज यतै बास होला जस्तो छ। हाम्रो ईश्वर दाइ यहाँ हेर्न सक्नुहुन्छ गाइज।
जिन्दगीले धोका दिएको मान्छे हो साथीहरू, एकदम होइन पीडा छ मनमा। दुई दुईवटा ट्र्याक्टरले गाडी तान्दा पनि आएको छैन, दुई दुईवटा ट्र्याक्टरले गाडी तान्दा पनि आएको छैन होइन। यहाँ जतिको पीडा के चाहिँ हुनसक्छ र यस्तो ड्राइभरहरूलाई गाह्रो।
अहिले चाहिँ हाम्रो यहाँ माटो हलाइ भइरहेछ।
अब यस्तो बाटोमा लकडी लिएर कसरी आउनु हो?